आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बेगनास युवा क्लबले बृहत वेगनासताल सरसफाई कार्यक्रम अन्तर्गत 29औं हप्ताको सरसफाई कार्यक्रममा जलकुम्भी झार फाल्ने मेसिन आज बिहान 11 बजे वेगनासतालमा पल्टिएको छ। पोखरा फेवातालमा जलकुम्भी सफा गर्न प्रयोग गरिँदै आएको मेसिन वेगनासतालमा जलकुम्भी फाल्न प्रयोग गर्न ल्याइएको हो। पोखरा 31 का वडा अध्यक्ष कमलबहादुर थापा, वडा सदस्य विष्णुबहादुर भुजेल, बेगनास युवा क्लबका अध्यक्ष रामबहादुर राणाबाट, वडा नम्बर 31 का इन्जिनियर विमल आचार्य, पत्रकार नवराज सापकोटा, डुङ्गा व्यवसायी समितिका अध्यक्ष सोमराज कणेल, सदस्य सबिन सापकोटा, मत्स्य व्यवसायी समितिका अध्यक्ष राजेन्द्र जलारी, ज्ञानु जलारी जलकुम्भी फाल्ने मेसिनमा रहनु भएको थियो। जलकुम्भी फाल्ने क्रममा 81 मेसिन तालमा पल्टेको हो। उनीहरूको सकुशल उद्धार गरिएको छ। दुर्घटनामा परी घाइते भएका बेगनास युवा क्लबका अध्यक्ष रामबहादुर राणाबाट र डुङ्गा व्यवसायी समितिका अध्यक्ष सोमराज कणेलको अहिले लेखनाथ सामुदायिक लायन्स अस्पतालमा उपचार भइरहेको छ भने अन्यको अवस्था सामान्य रहेको बताइएको छ। दुर्घटनाको कारण बढी लोड भएर हुन सक्ने उद्धारकर्मी एवं स्थानीयहरूले बताएका छन्।